We will राइजको बारेमा त यहाँहरूले अघि हेरिहाल्नुभयो। श्रव्य दृश्य हाम्रो सानो डकुमेन्ट्री पनि, त्यसमा म आफै बोलेकी छु। ज्यादै सुन्दर आवाजको धनी, 2 करोड 50 लाख नेपालीले मन पराएको, 40 लाखले विदेशमा मन पराएको आवाज हो यो, त्यस कारणले म बोलेकै छु। र धेरै युवाहरूले होइन कि दुई तिनजना युवाहरू, चारजना जति युवाहरूले मात्रै रोपेको बिउ हो we will rise, त्यो पनि भूकम्पले जन्मायो। र हामीले भन्ने गर्छौँ नि, हाम्रो धर्मशास्त्रमा पनि लेख्या हुन्छ, घरको आँगनमा तुलसी रोपेपछि मान्छेलाई चाहिँ पछाडि फर्किनु पर्दैन, जहिले पनि रक्षा गर्ने काम चाहिँ श्रीनारायणले गर्नुहुन्छ भनिन्छ। त्यस्तै we will rise जब स्थापना भयो, त्यसलाई प्रोटेक्सन गर्ने, त्यसलाई हेर्ने, त्यसको केयरिङ गर्ने कामको लागि चाहिँ ठ्याक्क तुलसी नाम गरेकै तुलसी गुरुङ हङकङबाट आउनुभयो। हामीले पायौँ त्यस्तो व्यक्ति जसले यसको संरक्षण गर्न, यसलाई दिगो, यसको स्थापनाको लागि कुनै समस्या भएन। परदेशमा बस्ने जसले आँखाले हिमाल देख्दैन, बिहान उठ्न साथ आफ्नो आँगनमा बारीमा तोरी फुलेको देखिँदैन, त्यो उकाली ओह्राली देखिँदैन, त्यो झुप्रोहरू देखिँदैन, तर विदेशमा बस्ने नेपालीको मन चाहिँ सधैँभरि नदेखे तापनि हृदयभित्र फुलिराखेको हुन्छ र यतै हुन्छ कि। त्यस कारणले गर्दाखेरि विदेशमा बस्ने नेपालीहरूले यहाँ हुने जति पनि कार्यक्रमहरू छन् सबैलाई सहयोग गरिरहनु भएको हुन्छ। परिणामस्वरूप हङकङमा बस्ने नेपालीहरूको ठुलो सहयोग रह्यो we will राइजको लागि, प्रत्यक्ष रूपले, अप्रत्यक्ष रूपले त विश्वभरि रहेका सबै नेपालीहरूको अहिले सहयोग प्राप्त भइरहेको छ। Thank you so much. Tulsi गुरुङज्यूले हामीलाई स्वागत गर्ने होइन, अघि स्वागत मन्तव्य उहाँले गर्नुभयो, तपाईँलाई हामी स्वागत गर्छौँ। यस्तै देश प्रेम, यस्तै गाउँ प्रेम, यस्तै देशभक्ति तपाईँमा सधैँ उजागर भइरहोस्, कहिल्यै कमी नआओस्, शुभकामना छ। तपाईँलाई हृदयबाट स्वागत छ मातृभूमिमा। र हाम्रो प्रतिभाहरू चाहिँ गाउँ गाउँमा वनफुल चाहिँ फुलिरहेका छन् र वनमै ओइलाइरहेका छन् कि अवसर नपाएर। मिरा राईले पनि ठुलो अवसर पाएर कम्पिटिसनमा बोलाएर जितेर त्यसरी गर्ने चान्सै मिलेन। एकजना मान्छेले, कसैले ध्रुवविक्रम मल्लले तिमी चाहिँ राम्रो छौ, तिमी यस्तो गर्न सक्छौ, तिमीमा यस्तो क्यापासिटी छ जस्तो लाग्यो, त्यस कारणले तिमी आऊ भनेको हुनाले अहिले नेपालको झन्डा चाहिँ अब केही दिनपछि अमेरिकामा त्यो पुरस्कार प्राप्त गर्दाखेरि फेरि चन्द्र सूर्य झन्डा एकचोटि उदाउँदैछ विश्वको शक्तिशाली देश अमेरिकामा। हेर्नुहोस्, एउटा गाउँको केही नजानेको, थोरै मात्र पढेको, आफूलाई म केही जान्दिनँ भनेर कहिल्यै माथि ल्याउन नखोज्ने त्यस्तै एउटा युवतीले आज नेपालको झन्डा विश्वको सबैभन्दा शक्तिशाली देशको माटोमा गएर विश्वभरिले त्यो लाइभ हेर्नेछन्, हामी पनि हेरिरहेका हुनेछौँ। कस्तो गौरवको कुरा। यदि खेलकुद क्षेत्र यस्तो क्षेत्र हो जहाँ अवसर दियो भने हाम्रा खेलाडीहरूले विश्व कीर्तिमान कायम गरेर जहिले पनि नेपाली झन्डा फहराएको फहराइ गर्ने स्थिति आउनेछ। यस कारणले अवसर चाहियो। यो अवसर दिने काम चाहिँ सरकारबाट भएकै छैन र आउँदा दिनहरूमा मिरा राईको निरन्तरताको आवश्यकता छ र खेल बिना जीवन असम्भव छ। यहाँ राजु दाई पनि हुनुहुन्छ, राजु शाक्य दाई। अनि खेल बिना मान्छे स्वस्थ रहन सक्दैन, खेल बिना सानो बालबालिकाहरू राम्रो बन्न सक्दैनन्, सक्षम बन्न सक्दैनन्, राम्रो पढ्न पनि सक्दैनन्। त्यसकारण खेलकुद एकदम आवश्यक छ हाम्रो बच्चाहरूलाई पनि। तपाईँहरू पनि छोराछोरी पाउनु भएको छ भने प्लिज बिहान बिहान दौडाउन पठाउनु होला। मलाई मात्रै परेको छैन, किनभने दौडाउनु पर्छ भनेर मैले बिहाै नगरे हो। त्यस कारणले गर्दाखेरि चाहिँ बच्चा बच्ची छ भने घरमा नराख्नुहोस्, जाडो हुन्छ, चिसो हुन्छ, होइन, पानीमा खेल्नु हुँदैन यस्तो भनेर होइन, बिहानै उठाएर बाहिर खेलाउन, दौडाउन, कुदाउन जरुरी छ। त्यसैले सबै खेलाडीहरू खेलकुद स्वास्थ्यको लागि एकदम आवश्यक छ कि म पनि खेलाडी हुँ, त्यसै कारणले भन्ने गर्छु।
त्यस कारण म पनि खेलाडी हुँ र म आफूलाई एकदम जहिले पनि स्वस्थ दुरुस्त छु भनेर ठान्छु।
हजुर दाइ।
मिरा राईले फेरि अरू प्रतिभाहरूको लागि जस्तो अवसर खोल्दैछु भन्नुभएको छ आज, यो ज्यादै राम्रो कुरा हो।
छ छ मुकुन्द दाइ होइन।
मिराले गर्नुभयो भने चाहिँ मलाई लाग्छ एकदमै सबैतिरबाट सपोर्ट हुन्छ। र we will राइजले मिरालाई भन्न चाहन्छु, क्याम्पेन धेरै ठाउँबाट भएको थियो, हामी मिरा राईको सपोर्टमा भन्ने पनि क्याम्पेन थियो अभियानमा होइन, तर we will राइजले चाहिँ विशेष गरी निर्मल श्रेष्ठ, मुकुन्द, खड्ग, सञ्जीव जति पनि छौँ हामी सबैले आफ्नो आफ्नो कभर फोटो, प्रोफाइल पिक्चर राख्नेदेखि लिएर सबैले फोन गरेर प्लिज एकचोटि सेयर गरिदिनुहोस् न, त्यसरी सुद्धा व्यक्ति व्यक्तिले फोन गरेर सेयर गरेको हो।
साला झापड हान्नु नि बाबाले। ल दाइ, ल म फर्किँदा छोडिदिन्छु है 5 बजीतिर। ल ल ल ल।
यो we will rise भन्ने जुन फाउन्डेसन छ नि, त्यो नाम बिर्सिने होइन। त्यस कारणले त्यो त्यसरी चाहिँ हामीले त्यो घर घरमा चाहिँ नि भनेका छौँ कि, त्यस कारणले आफूले गरे पनि सम्झिदियोस् भन्ने लाग्छ नि त आज। त्यस कारणले यो ठुलो हामीले गऱ्यौँ भने होइन कि त्यो बेला गरेकै छौँ हामीले। त्यस कारणले गर्दा पत्रकार साथीहरूले पनि सबैजनाले मिरालाई जिताउनलाई चाहिँ नि त्यस्तो भएको छ। अनि किराँत राई यायोखाको प्रोग्राममा म कोरियाको बुसान र सोलमा अस्ति सन्डे र स्याटरडे दुई दिन कार्यक्रममा थिएँ। त्यहाँ मैले मिराको नाम लिएँ, मिरा राईले हाम्रो यस्तो जितेको छ, हामीले यस्तो सम्मान गर्दैछौँ। राई भन्नासाथ किराँत राई यायोखाको, हुन त त्यहाँ नाकचुचेहरू पनि हुनुहुन्थ्यो, तर पनि यति धेरै चाहिँ हुटिङ आयो, सबले कङ्ग्रेचुलेसन्स भनेको छ है, शुभकामना। सियोलमा पनि त्यहाँ बुसा चाहिँ हाम्रो संस्थाको तर्फबाट जुन किसिमको भयो उहाँलाई सहयोग भयो, त्यो चाहिँ ठुलो नै मान्छौँ हामी चाहिँ। त्यस कारणले हृदयबाट सबको सपोर्ट भएकै हो। सबैजनालाई धेरै धेरै धन्यवाद आइदिनु।